हजुरहरूलाई यो दिन त याद नै छ होला नि, अझै पनि भुल्नु त भएको छैन। त्यसो हो भने संसदमा अब नियम कडा बनाउने प्रस्ताव आएको छ। अब कुनै पनि सांसदले तोडफोड गरेर क्षति पुर्याएमा त्यसको पैसा आफै तिर्नुपर्ने हुन्छ। सभामुख डीपी अर्याललाई बढी अधिकार दिइनेछ, जसले बैठकमा हुलदङ्गा गर्ने सांसदलाई तुरुन्तै बाहिर निकाल्न सक्नेछन्। दोषी सांसदलाई बढीमा 15 दिनसम्म निलम्बन गर्न सकिन्छ। त्यो समयमा उनीहरू सांसद वा समितिको बैठकमा जान पाउने छैनन्। यदि कसैले क्षति गर्यो भने त्यसको हिसाब गरेर पैसा तिर्न लगाइनेछ। बैठक सकिएपछि पनि गल्ती भेटिएमा पछि कारवाही गर्न सकिन्छ, तर अघि सफाई दिने मौका दिइनेछ। यो नियम सांसदलाई व्यवस्थित र अनुशासित बनाउने लक्ष्य राखेको छ भनेर एउटा न्युज आएको थियो। तपाईँहरूलाई चाहिँ यो न्युज कस्तो लाग्यो? यसले के गर्न सक्छ र के गर्न सक्दैन? तर मलाई चाहिँ यो नियम जुन आएको छ एकदमै राम्रो आएको छ जस्तो लाग्छ, किनकि यसले आफ्नै सार्वजनिक सम्पत्तिहरू जोगाउने काम पनि गर्छ र मान्छेहरूलाई अनुशासित ढङ्गमा बस्न एउटा बाटो बनाउँछ जस्तो पनि लागेको छ। तपाईँहरूलाई के लागेको छ कमेन्ट गर्नुहोस् त।